ढुङ्गा हानाहान भएको छ। यहाँ एकदम स्थिति डेन्जर छ, ढुङ्गा हानेको छ। माथि जाउँ, माथि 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 जाउँ, माथि।
हामी यहाँको स्थिति तपाईँलाई दृश्य कैद गर्न पनि कठिन हुन सक्ने सम्भावना छ, किनकि यो ललितपुरको यो स्थान यति बेला प्रहरीको दर्जनौँ हवाई फायरका कारणले गर्दा अब आँखा हेर्न नसकिने स्थिति छ।
दर्जनौँ तल।
हवाई फायर समेत स्थानीयले टिपेर प्रहरीतर्फै अगाडि बढाएका छन्। यो प्रहरी ज्यादती हो। किन ज्यादती हो भने यति बेला स्थानीय ब्याक भइसकेका छन्, तर पनि निरन्तर रूपमा हवाई फायर गरिराखेको छ। प्रहरीले आफ्नो जुन अधिकार हो त्यो अधिकारको दुरुपयोग गरिराखेको छ प्रहरी। त्यसरी तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, प्रहरी पनि डराएर आत्तिएर प्रहरी आफै यो हवाई फायरको घेराभित्र परेको छ। प्रहरी आफै भाग्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। हामी पनि तपाईँलाई धेरै बेर यो दृश्य खिच्न सक्ने अवस्थामा छैनौँ दर्शकहरू। यो अश्रु ग्यासको धुवाले गर्दा हामीलाई पनि दृश्य कैद गर्न कठिनाइ हुन सक्ने सङ्केत हामीले प्राप्त गरेका छौँ।
यो मेरो जग्गा हो, पब्लिकको जग्गा हो। यो पब्लिकको जग्गामा धान रोप्न आएको। जागिर खानु भनेको दास हो म त। युधिष्ठिर हो, अर्जुन हो, कृष्ण हो, आउने दास।
जनताको कलेज जनताले पेल्ने।
आज हाम्रो भूमि लुट्नेलाई छोड्दै
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। फास्ट ट्र्याक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो ऐतिहासिक भूमि लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो ऐतिहासिक भूमि लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेवा भूमि लुट्न बन्द गर, बन्द गर, बन्द गर। नेवा भूमि लुट्न बन्द गर, बन्द गर, बन्द गर।
पीडित किसान एक हौँ,
एक हौँ, एक हौँ।
फास्ट ट्र्याक खारेज गर,
खारेज गर, खारेज गर।
फास्ट ट्र्याक खारेज गर,
खारेज गर, खारेज गर।
बारी चक्रपट खारेज गर,
खारेज गर, खारेज गर।
फास्ट ट्र्याक धोका हो,
धोका हो, धोका हो।
फास्ट ट्र्याक धोका हो,
धोका हो, धोका हो।
फास्ट ट्र्याक धोका हो,
धोका हो, धोका हो।
Fast track. आफ्नो भूमिमा धान रोपेर खान खोजेको जनता पैसाको मात्र कुरा होइन, मेरो बाजेको 300 रोपनी जग्गा थियो यो भ्यालीमा, अहिले मेरो नाउँमा एक रोपनी जग्गा पनि छैन। हो मैले ल बेचेरै खाएँ अरे, बेचेरै खाएँ अरे। भूमिबाट बेदखल हुनु भनेको
यहाँ के गर्न आएको यो? यो पुलिस प्रशासन किन यहाँ झन्डा लिएर हामीलाई दमन गर्न आउने? हाम्रो भूमिमा हामीलाई दमन गर्न आउने? जानुहोस् तपाईँ आफ्नो चोर डाकाले समात्न जानु। हाम्रो भूमिमा आफै हामी खेती गर्न आएको समात्न आउँछ। यिनीहरूलाई यहाँ किन पठाइयो? हामीमाथि दमन गर्न, नेवारहरूलाई दमन गर्न। जानुहोस् तपाईँहरू, यहाँ नबस्नु तपाईँहरू। तर तपाईँहरू यहाँ अझ बस्यो भने द्वन्द्व हुनसक्छ, त्यही भएर भाग्नुहोस् तपाईँहरू। जो जो आइन्छ सबै आउँछ, हामी उपत्यकाको सबै यहाँ आउँछ। हामी हाम्रो भूमि बचाउन हामी यहाँ सबै आउँछौँ। हामी तपाईँहरू यहाँ नबस्नुहोस्। पुलिस दाजुभाइहरू माथिको आदेश भनेर नबस्नुहोस्।
हाम्रो खोकनाको वडा अध्यक्षलाई समात्नुहोस्। हाम्रो खोकनाको वडा अध्यक्षलाई समात्न जानुहोस्। यो सब उहाँको नियत हो। हाम्रो वडा अध्यक्षलाई समात्नुहोस्।
कुनै कसैले कुरा हो नि,
उनीहरूको हो। बाउबाजेको सबै सम्पत्ति बेच्ने हो।
मैले अघि पनि भनिरहेको छु, अमेरिका जस्तो ठाउँमा त्यहाँ चाहिँ घुँडा टेकेर जनतासँग माफी माग्यो नि त। तपाईँले किसानसँग एकचोटि तपाईँ बस्नु, हामीले मैले सहज बाजारमा भने बसेर एकै त गइदिनुहोस्, एकै त गइदिनुहोस्।
न्याय नदिने भयो किन?
तर तपाईँहरूले यसो गर्नुहोस्, धान रोपिसकेपछि सलो आउँछ, त्यसलाई चाहिँ हेर्नलाई तपाईँहरू गार बस्नुहोस्। सलो आउँछ, सलो आएपछि हेर्नलाई चाहिँ तपाईँहरू गार बस्नुहोस्। अहिले तपाईँहरू धान रोप्न दिनुहोस्।
उनीहरूले उसले रोप्न नदिने रे, हामी रोप्ने।
तपाईँहरूले त्यही भएर हामीसँग चाहिँ हामीतिर प्रहरी किसान भाइ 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 त्यही भएर भनिरहेको
अस्तिको बादमा विदेशी
होइन, हामी बाली गर्छौँ, सलो आउनुको लागि चाहिँ सेक्युरिटी यिनीहरूलाई नै राख्छौँ नि।
अब दमन गर्नुहोस्, सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, हामी सुरु गर्छौँ। दाजुभाइ हो, दाजुभाइ हो। होइन, यहाँ धान रोप्ने टाइम गइरहेको छ, हेर्नुहोस्। तपाईँहरू टाइम वेस्ट नगर्नुहोस्।
यहाँ रोक्नु भनेर
ज्यामी थाहा छ, ज्या थाहा छ, ज्यामी
त्यो मिटिङ त तपाईँहरूले जाने हो कि हामीले जाने होइन नि त।
500 दिउँला नि, 500 दिउँला।
कर्मचारी मान्छे हामीले जानुहुन्छ?
सिडिओ चिन्दैन, सिडिओ नहुँदादेखिको हो यो, राजा नहुँदादेखिको जमिन, प्रधानमन्त्री नहुँदादेखिको हाम्रो जमिन, भगवान्को देवभूमि हो यो।
तपाईँ चाहिँ सिडिओ अफिसमा तपाईँहरू जानुहोस्, तपाईँहरू त्यहाँ ज्ञापन पत्र लिएर जानुहोस्, हामीलाई यसरी यसरी अन्याय पर्यो या चाहिँ यसरी खेती गर्न पाउनु पर्यो, त्यति मात्रै भन्नु न, भइगयो त।
यो सिडिओ सिडिओ हुँदैन। ल कोर्टमा तपाईँ सोधेर आउनुहोस् सिडिओ
तपाईँहरूलाई कोअपरेट नगरेको र यो यत्रो अस्ति धान कोअपरेट नगरेको हो।
दाजुभाइहरूलाई पर्सनली भेट्दा चेक गर्दा तर यहाँनिर हेर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा हामी आफ्नो ठाउँमा न्याय दिनु पर्यो।
मैले बुझेँ कि तपाईँको यही मासलाई लिएर चाहिँ जिल्ला प्रशासनमा गर्नु न हुँदैन भन्नु, हामीले गरेर हुन्छ।
ल दाइ, हामी सुन्नुहोस्, क्लियर कुरा, हामी कहीँ पनि जाँदैनौँ। जो जो आउँछ यहाँ आउँछ दाइ,
ए बाबा, जिल्ला प्रशासनलाई पठाउनु
अनि हामीले दिनौँ।
हामीलाई आउँदैन।
अगाडि तपाईँहरू किन आउनु भएको? जिल्ला प्रशासनलाई ल्याउने यहाँ, ल ल्याउनु।
सिकालीको पान हो हामी,
सरकारी मुआब्जा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। किसान मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किसान मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। देशभरका किसानहरू एक हौँ, एक हौँ, एक हौँ। किसान पुलिस एक हौँ, एक हौँ, एक हौँ। किसान पुलिस एक हौँ, एक हौँ, एक हौँ। हाम्रो जमिन छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हाम्रो जमिन छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। फर्स्ट ट्र्याक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। फर्स्ट ट्र्याक चाहिँदैन, किसान मार्न पाइँदैन। फर्स्ट ट्र्याक चाहिँदैन, किसान मार्न पाइँदैन। फर्स्ट ट्र्याक चाहिँदैन, किसान मार्न पाइँदैन। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। फर्स्ट ट्र्याक खारेज गर, खारेज गर, खारेज गर। हाम्रो जमिन छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हाम्रो जमिन छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। किसान मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किसान।
सम्पूर्ण किसान एक हौ, एक हौ, एक हौ। सम्पूर्ण किसान एक हौ, एक हौ, एक हौ। किसान मारा सरकार मुर्दाबाद।
नेपाल उपत्यकाको उद्गम स्थल भनेको खोकना हो, जहाँ कुदेश छ। कुदेशको पुरातात्विक क्षेत्रमा के छ भन्दाखेरि नेपाल सरकारले यो एलाइनमेन्ट पारेको छ। मुद्दामा पनि नेपाली सेनाले चाहिँ सम्पदा, संस्कृति सम्पदा केही पनि नष्ट नगर्ने भनेर भन्ने, तर यहाँ आएर चाहिँ कब्जा गर्ने जग्गा जमिन। सांस्कृतिक र पुरातात्विक सम्पदा भएको ठाउँमा चाहिँ फास्ट्याग माथि बनाउनु पाइन्छ, पाउँदैन नि। अर्को फटाइ के गर्यो भन्दाखेरि 50 मिटरको जग्गा अधिग्रहण गरियो सुरुमा। अहिले अर्को चाहिँ हामीले पुरातात्विक क्षेत्र देखाइदिइसकेपछि अर्को 50 मिटर जग्गा अधिग्रहण गर्यो। भनेपछि हामी नेवारलाई चाहिँ जे गरे नि हुन्छ। त्यही भएर हामी चाहिँ के यो सरकार नै के भन्दा कठपुतली सरकार हो, विदेशीको गुलाम गर्ने सरकार हो यो, होइन? एमसिसी जस्तो ल्याएर चाहिँ हामीलाई पेल्ने सरकार, देशलाई बेच्ने सरकार भएकोले यो सरकारले तत्काल सचिनुपर्छ। होइन भने हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि हामी 8 दिनको पैदल यात्रा हिँडिसक्यौँ, काठमाडौँ उपत्यकाको नेवार बस्ती बस्ती टोल टोल पुगिसकेका छौँ। र यो कुरालाई सरकारले व्यवस्था गर्ने हो भने नेवारको विद्रोह हुन्छ। अब अरू होइन, हामीलाई त जेनोसाइड गर्नु खोज्यो नि त। काठमाडौँमा नेवार कहाँ छ? हाम्रो भाषा संस्कृति लिपि कहाँ छ? हाम्रो जमिन कहाँ छ? हामीले रोजगारी पाएका छौँ? छैन केही पनि। भनेपछि भएको जमिनमा खाएर चाहिँ हामी जीविकोपार्जन गर्दै यसबाट आउने पैसाले चाहिँ बढाइ गरेर विषयलाई लिएर अहिले यही चिज चाहिँ हडप दिइसकेपछि हामीले चाहिँ के गर्ने? हामीले चाहिँ के थाल खाएर बस्ने? के केपीले चाहिँ त्यहाँ मस्तीले चाहिँ बसेर पाउने, होइन, खाना पनि पाउने, सबै पाउने, हामी चाहिँ थाल खाएर बस्ने? त्यही भएर हाम्रो जमिन चाहिँ 1 इन्च पनि हामी छोड्नेवाला छैन। यो 3000 वर्षदेखिको सभ्यता, कृषि सभ्यता अन्तको विषय होइन, तपाईँहरूले बुझ्नुपर्छ। कृषि सभ्यता खोकनाको विषय हो, जहाँ चाहिँ कोदालीलाई पूजा गर्ने दिन छ, जुन गुरु पूर्णिमाको दिन हुन्छ। त्यही भएर हाम्रो विषय हो कृषि सभ्यताको भनेको हाम्रो विषय हो, बुखाम भन्ने विषय हाम्रो विषय हो, नेवार सभ्यता भन्ने हाम्रो हो। जुन विषयहरू तपाईँ खस आर्य कोहीसँग नि मिल्दैन, जुन संस्कृतिहरू खोकनामा छन्, यो कुदेश हो, कुदेश पुरातात्विक क्षेत्रसँग सम्बन्धित विषय भएकोले तपाईँहरूले चाहिँ के गरौँ भन्दाखेरि जुन अहिले मिडिया पनि साइलेन्स छ, मैले अघि भने नि 56 अर्बको प्रोजेक्टलाई 500 अर्ब बनाएर खाने भइसकेपछि त्यो ट्याङ्की मन्त्रीलाई पैसा कति चाहिने, प्रधानमन्त्रीलाई कति पैसा चाहिने?
हजुर। भनेपछि
56 अर्बको प्रोजेक्टलाई 500 अर्ब बनाएर चाहिँ कुन कुन मन्त्रीले कति कति खाने त्यो हिसाब किताब चाहिँ नेपाली जनताले माग्नुपर्छ। आज खोकनाले मागेको मात्रै होइन, सबैले माग्नुपर्छ।
भनेपछि अहिलेको सरकारले फास्ट ट्र्याकमा पनि घोटाला गर्दैछ।
फास्ट ट्र्याकमा त थुप्रै अरबौँ घोटाला, यो एमसिसी भन्दा चर्को घोटाला।
हजुर
एमसिसीमा चाहिँ देश बेच्ने विषय भयो 56 अर्बको कुरालाई लिएर, तर यसमा चाहिँ 50-56 अर्बको प्रोजेक्टलाई चाहिँ 500 अर्ब बनाएर 450 अर्ब पैसा खानको लागि आज गृहले चाहिँ यसरी चाहिँ प्रहरीहरू लाउँछ, होइन, सेनाहरू त्यसरी बनाउन लाउँछ भने जनतालाई पेल्ने के जनतालाई विद्रोह गर्ने अधिकार छैन?
हजुर छ।
त्यही भएर विद्रोह हुन्छ, खोकनाबाट हुन्छ, त्यो केन्द्रीकृत रूपमा चाहिँ नेवार विद्रोह बन्छ। सरकार सचेत हुनुहोस्, केपी जस्तो राष्ट्रघाती दलाल सरकार हामीलाई चाहिएको छैन र वैकल्पिक रूपमा जनताले आफैले नयाँ सरकार निर्माण गर्नुपर्छ। अब त्यही भएर खोकनाको विद्रोहलाई चाहिँ सामान्य रूपमा नदिनुहोस्, होइन, तपाईँको मिडिया मार्फत यसरी नै आवाज जाओस् र खोकना र नेवार समुदाय अब रोक्नेवाला छैन।
हजुर।
नेवार समुदायले नेपालको सिभिलाइजेसन बचाउँछ, नेपालको स्वाधीनता राष्ट्रियता पनि बचाउने जिम्मा चाहिँ अब नेवारको हो। एमसिसी ल्याएर तिमीहरूदेखि हामी डराउँदैनौँ। एमसिसीको विरुद्ध नेवार युवाहरूले प्रतिकार गर्छन्, त्यो सशस्त्र होस् या निशस्त्र होस्, शान्तिपूर्ण रूपबाट कोसिस गर्दैछौँ। यदि भएन भने सशस्त्र नै हुनसक्छ।
यो जुन फास्ट ट्र्याकको लागि भनेर सरकारले अधिग्रहण गरेको जग्गा व्यक्तिको नाममा नामसारी गरिसकेको भन्ने हामीले सुन्यौँ, यो चाहिँ के हो?
व्यक्तिको नाममा गरिसक्यो, यसमा पनि छ घोटाला।
हजुर
त्यही भएर नेपाली सेना जतिको घोटाला अरू कुनै पनि छैन। सुन्नुहोस् है, तपाईँलाई भन्छु, यो जुन अहिले हामी बसेका छौँ 0 पोइन्ट भन्ने विषय 34 सालमा प्याराडम्पिङको लागि लियो।
हजुर हजुर। ए
34 सालमा प्याराडम्पिङको लागि जग्गा अधिग्रहण गरिसकेपछि 302 रोपनी जग्गा चाहिँ आफ्नो नाममा राखेन नेपाली सेनाले, जम्मा 39 रोपनी जग्गा आफ्नो नाममा राखेर त्यही आर्मीकोमा सप्लाई गर्ने, खाद्यान्न सप्लाई गर्ने सीताराम तिमिल सेना भन्ने नामको मान्छेकोमा चाहिँ जग्गा खुसो खुसो पास गरेर आधी जग्गा सीताराम तिमिल सेनाको छ, उनले मुआवजा लिइसकेको छ अहिले।
हजुर। ए हजुर।
र हामी जनतासँग केही जग्गा बाँकी छ, जम्मा 39 रोपनी मात्रै जग्गा चाहिँ नेपाल सरकार आर्मीले लियो। भनेपछि आर्मी आफै दलाल हो। यस्तो दलाल सेना चाहिँ विघटन गर्नुपर्छ, अब चाहिएको छैन। यदि साँच्चीकै राष्ट्रिय सेना हो भने उसले यस्तो दलाली काम गर्नु हुँदैन, ठेकापट्टा गर्नु हुँदैन, कालापानी जानु पर्यो, पशुपति नगर जानु पर्यो। होइन भने नेपाली सेनाको औचित्य छैन। यो व्यापारिक सेना हो भने व्यापारिक सेना ठेक्का पट्टा गर्ने एउटा कम्पनी बनाऊ, यो हतियारसहित चाहिँ सबै जनतालाई बुझाइदियो पऱ्यो। हामी सिमाना सुरक्षा गर्न जान्छौँ, हामी कालापानी जान्छौँ, नभए किन चाहियो?
अब यति बेला तपाईँहरू यहाँ दबाब दिइराख्नु भएको छ, यो ठाउँमा खेती गर्ने पनि तयारी गर्नु भएको छ, तर ठुलो मात्रामा सुरक्षा फौज परिचालन गरेको छ गृह मन्त्रालयले। अब यहाँ खेती गर्न दिने वातावरण बनिराखेको छैन।
होइन, खेती त भइरहेछ, हेर्नुहोस् माथि भइरहेको हो, उहाँहरू पनि संयमतापूर्वक उहाँहरूले केही गर्दिनँ भनेको छ होइन।
हजुर
यदि गर्ने हो भने झडप गर्ने हो।
हजुर।
यो त केपीको राष्ट्रघाती दलाल सेना हो नि त, दलाल पुलिस हो नि त। हामीले बुझेछौँ यो विषयहरू। त्यही भएर यो विषय चाहिँ हामी उहाँहरू झडप गर्ने हो भने झडप नै गर्ने हो।
किन हाम्रो जग्गा जमिनमा smart city, outer ring road सबै बनिसकेपछि हामी के खाने? अघि नै भने नि थाल खाने हामीले। त्यही भएर विषयवस्तुहरू चाहिँ एकदम गम्भीर रूपमा आएको छ। नेवार समुदायले चाहिँ यो सरकार विरुद्ध लड्छ। अब खोकनाबाट नेवार विद्रोह सुरु हुन्छ।
आजबाट सुरुवात भयो होइन?
सुरुवात होइन, अस्ति 15 गतेबाट सुरु भएको, त्योभन्दा अगाडि हामी 8 दिन पैदल यात्रा गयौँ होइन।
हजुर हजुर।
हामी नेवार समुदायको सबै कुराहरू लिएर आइरहेछौँ र समग्र रूपमा चाहिँ एकीकृत आन्दोलन चाहिँ बन्छ। अब तर एकीकृत आन्दोलनले चाहिँ यो राष्ट्रघाती दलाल सरकारलाई चाहिँ फ्याल्छ।
बहुमतको दम्ब देखाइराखेको छ सरकारले, जनताको कुरा सुन्ला त?
किन नसुन्नु? राजालाई त फ्यालियो भने, राजा विरुद्ध त जनता उत्रियो भने आज चाहिँ तिनीहरूको विरुद्ध उत्रिन हामीलाई गाह्रो छ। त्यही भएर यो सेना चाहिँ यहाँबाट हट्नु पऱ्यो, प्रहरी हट्नु पऱ्यो होइन। होइन भने चाहिँ खोकनाबाट चाहिँ आन्दोलन सुरु हुन्छ। यो समग्र उपत्यकाको आन्दोलन छ, नेपालको राष्ट्रिय मुक्ति आन्दोलन नै बन्छ।
अब यो आन्दोलन आज दोस्रो दिन भन्नुभयो हजुरले होइन?
होइन, दोस्रो दिन हाम्रो 15 गतेबाट सुरु भयो, त्यहाँ मकै रोप्यो, भटमास रोप्यौँ होइन, आज पनि धान रोपिरहेछ।
15। हजुर हजुर
तर हाम्रो पैसै नभएको जग्गामा उहाँहरू चाहिँ बुट लाएर हतियार लाएर चाहिँ आउने, हतियार लिएर आउने, हामीलाई थाहा छैन यो तरिका हो।
हजुर
शान्ति चाहेको हो भने त हतियार थन्काएर आउनु पर्यो नि।
हजुर
हामीले सशस्त्रको जङ्गी अड्डामा गएर वार्ता गऱ्यौँ, सिरियोमा गएर गऱ्यौँ, गिरियोमा गएर गऱ्यौँ।
हजुर
अहिले उहाँहरू चाहिँ फिल्डमा आउनु हुँदैन। आउने हो भने गृहमन्त्री रक्षा मन्त्री आउनु पर्यो फिल्डमा। अब रक्षा मन्त्री आउनु पर्यो। हाम्रो जग्गा 34 सालमा अधिकरण गर्ने, 39 पनि आफ्नो राख्ने, बाँकी जग्गा चाहिँ दलालको नाममा गर्ने होइन।
हजुर
अहिले आएर चाहिँ अरू अर्कै तरिकाले गर्ने, यही जग्गा चाहिँ फेरि 0 पोइन्ट बनाएर चाहिँ फास्ट्याग बनाउने दुनियाँ गर्ने। भनेपछि हाम्रो कुदेश पुरातात्विक क्षेत्र पनि हामी छोड्नेवाला छैन होइन।
हजुर
पुरातात्विक क्षेत्र जुन कि हाम्रो 10,000 वर्षभन्दा अगाडिदेखिको सिभिलाइजेसन हो, यसलाई चाहिँ नष्ट गर्ने, नेवार सिभिलाइजेसन नष्ट गर्ने, नेपाल सिभिलाइजेसन नष्ट गर्ने हिसाबले अहिले रक्षा मन्त्री नै लागेको छ।
हजुर।
अरूलाई दोष छैन, हाम्रो रक्षा मन्त्री लागेको छ। त्यो रक्षा मन्त्रीले चाहिँ यो चिजलाई चाहिँ हिजोदेखि अन्त्य भएको विषय ट्याङ्की मन्त्री त्यो चिज चाहिँ आउनुपर्छ।
ट्याङ्की मन्त्री।
यदि नआउने हो भने उहाँहरू विरुद्ध हाम्रो आन्दोलन रहन्छ। खोकना लगायत सबै नेपाली जनताले यसमा साथ दिने हुन्छ। हामीले आह्वान पनि गरेका छौँ होइन। त्यही भएर हामी चाहिँ रोक्नेवाला छैनौँ।
भनेपछि तपाईँहरूको आन्दोलनलाई गृह मन्त्रालयले बल प्रयोग गरेर दमन गर्न खोज्यो भने त्यो दमन चाहिँ विस्फोटको रूपमा बाहिर निक्लिन्छ।
होइन, विद्रोह हो। हिजोदेखि नै हामीले अधिकार छ हाम्रो गृहलाई।
हजुर
हाम्रो यहाँ 10 लाख आना जाने जग्गा 1,38,000मा हाम्रो जग्गा लिने अधिकार छ। कहीँ पाउँछ? काठमाडौँ उपत्यकामा 1,38,000मा जग्गा पाउँछ भनेपछि सबै चिज पन्छिने जो काम गरिरहेको छ त्यो पन्छेर कोही पन्छिनेवाला छैन यहाँ। न रक्षा मन्त्री पन्छिन सक्छ, न गृहमन्त्री पन्छिन सक्छ, न त यहाँ त्यो हाम्रो जनप्रतिनिधि पम्फा भूषाल नै पन्छिन सक्छ, कोही पनि पन्छिन सक्दैन यहाँ।
हजुर।
त्यही भएर यो विद्रोह चाहिँ हुन्छ।
हामीले यहाँसँग कुराकानी गरिराख्दा ठ्याक्कै पृष्ठभूमिमा एउटा झन्डा देख्यौँ, त्यो झन्डा हजुरहरूले राख्नु भएको कि सेनाले राखेको हो?
होइन, हामीले राखेको यो, हामीले राखेको यो हाम्रो नेवार झन्डा हो, नेवार स्वायत्त राज्यको झन्डा हो यो।
ए ए हजुर
यो एक हिसाबले त हिजो हामीले घोषणा पनि गरेका छौँ होइन, पहिला घोषणा पनि भइसक्यो 3-4-5 वर्ष अगाडि।
हजुर ए हजुर
तर नेवारहरूको जुन अधिकार, भाषा संस्कृतिदेखि लिएर सबै त लोप गरिरहेछ नि त यो होइन।
हजुर
के एउटै भाषाले देश चल्छ, एउटै समुदायले देश चल्छ?
हजुर
अनि हाम्रो समुदायले चाहिँ जग्गा जमिनदेखि लिएर भाषा संस्कृति सबै छोड्नुपर्ने, अनि बाहुन जतिको केपीको संस्कृति जति सबै चाहिने, दलाल चाहिँ सबै चाहिने उसलाई, यो कुरा चाहिँ मिल्दैन कि
हजुर।
केपीको संस्कृति पनि नेपालको संस्कृति होइन, वास्तवमा
सरकारले ठ्याक्कै के के गरिदिनु पर्यो 1 2 3 भनिदिनुहोस् त।
होइन। सरकारले अहिलेको अवस्थामा
लिपि होइन, भाषा होइन।
हजुर
नेपाल ऋणमा छ, यो 500 अर्बको फास्ट्याग पनि चाहिँदैन, अर्को 500 अर्बको बाहिर चक्रपथ पनि चाहिँदैन, अर्को चाहिँ 1000 2000 खर्ब अर्ब खर्ब जाने यो इन्टरनेसनल एयरपोर्ट पनि चाहिँदैन।
हजुर
हामीलाई ऋण बोकाउने र अमेरिकन सेना ल्याएर चाहिँ हामीलाई सिध्याउने जो प्रपञ्च रोजिरहेछ केपीले, त्यो चिज चाहिँ रोक्नु पर्यो। हामीलाई फास्ट्याग पनि चाहिँदैन, स्मार्ट सिटी पनि चाहिँदैन, केही पनि चाहिँदैन, तर हामीलाई रोजगार चाहियो, कृषिमा वैज्ञानिकरण चाहियो, हाम्रो जग्गा जमिनमा चाहिँ उब्जिने खानेकुराहरू पाउनु पर्यो।
हजुर
हामीलाई विदेश जानु जरुरी छैन, हामी जान चाहन्नौँ र यहीँ लड्छौँ, यहीँ मेहनत गर्छौँ भन्ने विषय हो। त्यही भएर सरकारले यस्तो ठुल्ठुला योजना परियोजना गर्न जरुरी छैन। सक्छ भने मलका फ्याक्ट्री बनाइदियो नि त हामीलाई होइन। रोजगारी पनि केही पनि छैन।
छैन।
त्यसैले यो विषयहरू चाहिँ उहाँहरूले चाहिँ सही तरिकाले ल्याउनु पर्यो, होइन भने चाहिँ यो अब रोक्नेवाला छैन।
किसानलाई मल दिन नसक्ने, किसानलाई बिउ दिन नसक्ने, किसानलाई सिँचाइको व्यवस्था गरिदिन नसक्ने अनि ठुल्ठुला प्रोजेक्ट र परियोजना बनाउँछु भन्ने सरकारको विश्वास छैन होइन?
छैन छैन होइन। अर्को विषय पनि भनिदिन्छु तपाईँहरूलाई, 64 सालको एउटा हाम्रो मुभमेन्ट छ, भैँसपाटीको आवासको जग्गा 64 सालमा हाम्रो नेपाल सरकारसँग एग्रिमेन्ट भयो 55 परिवारको।
हजुर हजुर
अहिलेसम्म हाम्रो 55 परिवारको 4 आना जग्गा दिने नसक्ने सरकारले हामीलाई चाहिँ यहाँ न्याय दिन्छ भन्ने हामीले विश्वास गर्न सक्छौँ? त्यही भएर यो त लुटेरा सरकार हो। सरकारको काम के भने जसरी हुन्छ नेवारको जमिन लिने, चाहे त्यो थर्काएर होस्, कुटेर होस्, पिटेर होस्, त्यसरी चाहिँ लिन खोजेको मात्रै हो। त अबको युवाले चाहिँ छोड्नेवाला छैन।